वैज्ञानिकहरूले पत्ता लगाए पृथ्वी जस्तो अर्को ग्रह जहाँ मानव जीवन लगायत सम्पूर्ण बोट बिरुवा जिउँदो रहन सक्नेछन्। दर्शक महानुभाव नमस्कार, म शङ्कर भुसाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। तपाई हाम्रो च्यानलको पहिलो दर्शक हुनुहुन्छ भने ग्लोबल नेपाललाई सब्सक्राइब गरी हाम्रो च्यानलको सदस्य बन्नुहोस् र हाम्रा भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्। आउनुहोस् आजको टपिक सुरु गरौँ। दर्शक महानुभाव, यो संसारमा सबै चिजको जन्म र मृत्यु निश्चित छ। चिज जेसुकै पनि हुन सक्छ। विभिन्न सजीव वस्तु तथा माटो, ढुङ्गा अथवा पृथ्वी नै हो। दर्शक महानुभाव, वैज्ञानिकहरू भन्छन् पृथ्वी पनि अमर रहने छैन, कुनै बेला ध्वस्त हुन सक्छ र मानव सभ्यताको अन्त्य हुन सक्छ। त्यसैले वैज्ञानिकहरूले पृथ्वीको विकल्प खोजिरहेका छन्। फलस्वरूप पृथ्वी जस्तो अर्को ग्रह भेटिएको पनि बताएका छन्। तपाईलाई पृथ्वी जस्तो अर्को ग्रह भेटियो भन्दा कल्पना जस्तो लाग्न सक्छ, तर यो कुरा सत्य हो। नासाले यो धेरै समय लगाएर पत्ता लगाएको हो। नासाले यसलाई पृथ्वीको भाइका रूपमा पनि लिएको छ र वैज्ञानिकहरूको दाबी पनि छ उक्त ग्रहमा बोट बिरुवा लगायत मानव जीवन जीवित रहन सक्छन्। उक्त ग्रहको नाम हो K2-18b। यो ग्रह पृथ्वीको तुलनामा 8 गुणा ठुलो छ। यो ग्रह बाँकी ग्रहहरू जस्तो सूर्यको परिक्रमा भने गर्दैन। यो एक्सोप्लेनेट पृथ्वीबाट 110 प्रकाश वर्ष टाढा छ, जुन एक प्रकाश वर्ष बराबर 3 लाख किलोमिटर हुने गर्छ। यस ग्रहले एउटा रातो रङको सूर्य जस्तो ताराको परिक्रमा गर्ने गर्छ। यो ग्रहमा पानी पर्याप्त मात्रामा छ। K2-18b ग्रह एक्सोप्लानेट हो, यानि कि सौर्यमण्डलभन्दा बाहिरको ग्रह। वैज्ञानिकहरूले यही ग्रहलाई मात्र किन खास मानेर अनुसन्धान गरेका छन् त? आउनुहोस् केही कुराहरू जानौँ। नम्बर 1, यो पृथ्वीको आकार जस्तो लगभग बराबर देखिन्छ। नम्बर 2, यो ग्रहमा पृथ्वीमा जस्तै पानी पर्याप्त रूपमा छ। नम्बर 3, पृथ्वीमा जस्तै यो ग्रहमा तापक्रम सामान्य छ, जसका कारण सजीव प्राणीको जीवन सम्भव रहन्छ। नम्बर 4, यो ग्रहमा पृथ्वीको जस्तै दिनरात तथा ग्राभिटी उस्तै अर्थात् मिल्न जान्छ। दर्शक महानुभाव, यस ग्रहको अर्को अचम्मको विशेषता के छ भने पृथ्वीको 130 दिनको यसमा एक वर्ष बराबर हुने गर्छ। यो एक्सोप्लानेट हाम्रो लागि अत्यन्तै राम्रो हुन सक्छ, तर अफसोस यो हाम्रो पृथ्वीदेखि अत्यन्तै टाढा छ। वैज्ञानिकहरू त्यहाँ पुग्न कठिन ठान्छन्। यसका लागि वैज्ञानिकहरूलाई यस्तो टेक्नोलोजीको आवश्यकता पर्छ जुन प्रकाशको स्पिडभन्दा पनि ज्यादा हुनुपर्छ। हामी आशा गर्छौँ पृथ्वीमा यस प्रकारको टेक्नोलोजी आउनेछ। यदि त्यहाँ पुग्ने माध्यम भयो भने मानव 100% जीवित रहने वैज्ञानिकहरू बताउँछन्। दर्शक महानुभाव, भिडियो कस्तो लाग्यो र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईको मनमा केही प्रश्नहरू र अन्य भिडियो हेर्ने मन छ भने पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी तपाईको प्रतिक्रिया अनुसार भिडियो बनाउनेछौँ। आजलाई म पनि बिदा भएँ। नमस्कार।